प्रधानमन्त्रीमा निर्वाचित भएपछि आफ्नै निवास लाजिमपाटमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन गर्ने वातावरण सहज बनाउने र भूकम्प पीडित तथा बाढी पीडितलाई राहत र पुनर्स्थापनाको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रमा वर्तमान अवस्थामा देखा परेको समस्या समाधान गर्नु मुख्य चुनौती रहेको भन्दै दाहालले सबैलाई मिलाएर लैजाने बताउनुभयो। यस्तै प्रधानमन्त्रीमा उम्मेदवारी नदिने नेकपा एमालेको निर्णयलाई आफूले सकारात्मक रूपमा लिएको र राष्ट्रिय मुद्दामा एमाले सहयोग गर्नेमा आफू विश्वस्त रहेको दाहालको भनाइ थियो।
राष्ट्रिय मुद्दाहरूमा अहिले म प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि केपी ओली नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले मलाई तपाईँले लिने सकारात्मक र राष्ट्रको जनताको पक्षमा लिने सबै निर्णयमा पुरै सहयोग हुन्छ भन्नुभएको छ। म पुरै विश्वस्त छु, फेरि सहकार्य बढ्छ। संविधान संशोधन गर्नुपर्दा संविधान कार्यान्वयनका मुद्दाहरूमा मधेस लगायतका समस्या समाधान गर्ने, मधेसी जनतालाई राष्ट्रिय एकतामा अझ मजबुतसँग आबद्ध गर्ने कुरामा र पुनर्निर्माणको कुरामा, शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा उहाँको सहमति हुन्छ, समर्थन हुन्छ भन्ने मैले विश्वास छु।
प्रधानमन्त्री दाहालले मधेसी मुद्दा सम्बोधन गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउने, देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने गरी विकास निर्माणका योजनाहरूलाई अगाडि बढाउने कार्य मुख्य चुनौती रहेको बताउनुभयो।
संविधान कार्यान्वयन गर्ने कुरा अनि भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणलाई तीव्रता दिने, गति दिने कुरा र देशभित्रै रोजगारी सृष्टि गर्ने गरी विकासका आयोजनाहरू अगाडि बढाउने कुरा, यी सबै चुनौतीहरू छन्। र मैले अब मेरो लागि यो एउटा ठुलो अवसर पनि हो र एउटा ठुलो चुनौती पनि हो भन्ने मैले महसुस गरेको छु।
प्रधानमन्त्री दाहालले नेपालको आर्थिक समृद्धिका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाइने र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न तत्काल पहल गरिने बताउनुभयो।